लागु औषध, यो लागु पदार्थ दुर्व्यसन विरुद्ध हाम्रो अभियान र स्वास्थ्य र सभ्य समाज हाम्रो पहिचान, यो नारा मलिथम समाजको मात्र होइन, यो समाजको हो, यो राष्ट्रको हो, यो नगरपालिकाको हो। त्यसैले गर्दाखेरि यसलाई बोक्नु नै सबभन्दा ठुलो कुरा हो। त्यसैले यसलाई सबैले सहयोग गर्न जरुरी छ। आज स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार पनि सहयोग गर्न जरुरी छ। आज युवाहरू देश बोक्ने जिम्मेवारी काँधमा आइरहेको अवस्थामा आज लागु औषधले गर्दाखेरि युवाहरू बिग्रिरहेको अवस्था छ। मैले देखेँ 14 जिल्ला मैले घुम्दाको अवस्थामा आज युवाहरू लागु औषधको कारणले गर्दाखेरि बिग्रिरहेको छ। र हामी भन्ने गरेका छौँ, जो लागु औषध दुर्व्यसनी हुन्छ न त त्यो प्रधानमन्त्री हुन सक्छ, न त ठुलो मान्छे हुन सक्छ, न त कुनै काम लाग्ने हुन सक्छ। त्यसैले लागि राष्ट्रको बोझ मात्रै बन्न सक्छ। त्यसलाई अभियानको रूपमा यो मलिथम समाजले लगिरहेको छ। यहाँ धेरै रचनात्मक कार्यहरू गरेको छ। आज त्यसलाई सराहनीय गर्न चाहन्छु। म थारू कल्याणकारिणीको संरक्षक भएको नाताले एउटा थारू समुदायको जग बसाल्नको लागि, थारू समुदायको युवाहरूलाई प्रेरणा दिनको लागि, थारू समुदायको युवा र युवतीहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि जुन भूमिका खेलेको छ त्यसलाई फेरि पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। अहिले सरकार हाम्रै सरकार छ। हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, म प्रदेश सरकारमा यो मलिथम समाजले जुन काम गरेको छ यो चाँडै नै हाम्रो यो निर्वाचन सकिएपछि जुन लागु औषध दुरुस्ती विभेदको जुन अभियान छ त्यसमा थुप्रै कार्यक्रमहरू सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको छ। त्यस अन्तर्गत पनि यो समाजलाई यो उदयपुर जिल्लामा एउटा हबको रूपमा धरानपछि दोस्रो हबको रूपमा उदयपुर देखाइरहेको छ। चाहे बेलटार होस्, चाहे गाईघाट होस्, चाहे कटारी होस्, चाहे रामपुर होस्, यो युवाहरूलाई रूपान्तरण गर्नको लागि, यो युवाहरूलाई सामाजिक काममा स्वस्थ राख्नको लागि मलिथम सेवा समाजले अग्रणी भूमिका खेल्न सकोस्। म फेरि पनि आफ्नो तर्फबाट फेरि पनि सहयोग गर्न त छँदैछ, तर पनि अब हामीले यो राज्यको काम, यो समाजको काम, सामूहिक काम भएकोले गर्दाखेरि म प्रदेश सरकार र सङ्घीय सरकार दुइटै सरकारसँग यसको स्थायित्वको लागि यसलाई निरन्तर बजेट पार्ने व्यवस्था गर्नको लागि मेरो सक्रिय सहयोग रहनेछ भन्ने कुरा गर्दै फेरि पनि यो दसैँको महान चाडको जुन अवसर अब सकिन लागिरहेको छ, अब आउने नेपालीहरूको महान चाडहरूमा मङ्गलमय शुभकामना गर्दै मलिथम सेवा समाजले जुन कामको थालनी गरेको छ यसले निरन्तरता पाओस्, अन्य राज्यको सहयोगबाट पनि सहयोग गर्न सकोस्। म फेरि पनि खेलाडी र पूर्व खेलकुदको अध्यक्षको नाताले पनि यो खेलाडीहरूको जीवनमा एउटा क्रान्तिकारी परिवर्तन होस्, पेसा बनाउन सकोस्। आज खेलकै कारणले गर्दाखेरि युवाहरू लागु औषध नलागेर पेसा बनाएर बाँच्न सकोस्, यही किसिमको व्यवस्था सरकारले पनि दियोस्। अहिले खेलकुदमा म हुँदाखेरि दुईटा फाइल थियो खेलकुद विकास समितिको अध्यक्षमा, अहिले अलिअलि भएको छ, तर पनि खेलकुद विकास समितिलाई जुन रूपले हेर्नुपर्ने, राज्यले सरकारले पैसा दिनुपर्ने, खेलाडीको वृद्धि विकासको गर्नुपर्ने त्यो हुन सकेको छैन। त्यसमा पनि युवा भर्खर प्रमोद दाहाल अध्यक्ष भएको छ, यसले पनि प्रयास गरोस् र उदयपुरको समग्र खेलको जगतमा कायापलट होस्, जसले गर्दाखेरि चाहे जिल्लामा होस्, चाहे प्रदेशमा होस्, चाहे सङ्घमा होस्, त्यसमा उदयपुरको खेलाडीहरूको सहभागिता हुन सकोस् भन्ने शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु।